आएन कि सर, त्यो के भयो?
अस्तिको दिन पनि यो इक्जामको जस्तो निन्द्रा नलाग्नु।
अनि मर्छ मान्छे त, बिरामी भएर त सुइदिन्छ बेलामा। त्यसरी।
यसमा तपाईँको यो सी माइनस वान र यति कमन है, यो कमा यो C minus one comma C minus one R minus one त जहिले
रेकर्ड भइरहेको छ आधी घन्टाको।
3 कमा 6।
यो गफ सबै भयो होला बेकामको।
Level of significance.
SSR
त्यहाँ लेभल अफ सिग्निफिकान्स तोकेको छ क्वेसनले, हेर्नु त। छैन भने 5%। The tabulated value. The tabulated value at 5% level of significance. यो आफै टेबल हेर्नु है, अब आफै हेर्नुपर्छ है। एफ अल्फा 3 कमा 6को लाइनबाट हेर्नु। 5%को भ्यालु तपाईँले एफ टेबलमा 5%को भ्यालु 3 र 6को लाइनमा, 3लाई माथि टेबलमा यस्तो तेर्सो लाइनमा खोज्ने, 6लाई यता ठाडो लाइनमा खोजेर 4.76।
4.76।
यो कोलमतिरकोलाई यो कोलमसँगै दाँच्ने हो, योसँग दाँच्ने, यसलाई योसँग फर्स्टसँग दाँच्ने। त्यसरी हेर्दा यो क्यालकुलेटेड भ्यालु चाहिँ कम देखियो होइन, टेबुलेटेड भ्यालुभन्दा क्यालकुलेटेड भ्यालु कम भएको कारणले नल एक्सेप्ट भयो उयो कोलमको नलको।
Less than.
Since calculated value is less than tabulated value,
माथि 2 हेरेर तल 6मा जाने।
Null hypothesis is accepted.
माथि 3 हेरेर तल 6मा जाने।
अब कहाँ पुग्नुभयो त्यो त कति छिटो गर्नुभयो।
छिटो गरेछ।
अब सकेर हिँड्नु।
Which means that अब नलको एक्सेप्ट हो, तर कुनको नल भन्दा कोलमको नल, रोको नल होइन, कोलमको नलको भयो। यो क्यालकुलेट भ्यालु टेबुलेटेड भ्यालुभन्दा कम भएको कारण कोलमको नल एक्सेप्ट, कोलमको नलको स्टेटमेन्ट साह्रो।
हामी त्यस्तो गफ गर्ने आउँदैन है बेला बेलामा।
There is no significant difference.
SSE हो त।
Significant difference between
MS
MSc हो क्या एसएससी?
सर, त्यो क्वेसन छेल्यो अलिकति।
MSE, MSR, MSE.
MSE अनि MSc अनि MS
Difference between four population. Due to column factors. Column factors for row samples. Row samples को डिग्री अफ फ्रिडम फेरि। अब यो डिग्री अफ फ्रिडम रोतिरको लागि यो कमा यो मतलब 2 कमा 6 लेने त हो नि। 2 कमा 6 आएन भने सिधै 2 कमा 6 लेख्नु, 3 कमा 6 कोलमतिरको लागि आउँदाखेरि जान्छ भने चाहिँ R minus one comma C minus one into R minus one भनेपछि यो 2 कमा 6, यो 2 र 6। लेभल अफ सिग्निफिकान्स त त्यही भइहाल्यो। Level of significance alpha.
5%
के लेख्नु है अघि दियर किन लेख्नु भएको कि सर, कन्फ्युज भइहाल्यो।
कहाँ?
यहाँनिर सिधै डिफ्रेन्स लेख्ने गर्दा थियो।
Tabulated value.
भोलि हाम्रो छ कि फेरि।
प्रेजेन्टेसन।
नो नो, रिसर्चको त्यो केस एनालाइसिसको ओरिएन्टेसन क्लास छ।
Tabulated value at 5%.
के को रिसर्च गर्दा?
5.74।
5.14।
74 होइन र?
F alpha 2,6 को लागि
7।
कति?
5.14।
5.14।
5.14।
हजुर।
होइन, ओरिएन्टेसन के, हामी केस एनालाइसिस गर्छौँ नि हामी इक्जाममा, हो त्यो कसरी गर्ने भनेर ओरिएन्टेसन लिन आएको कि।
ए केसको
हजुर, केस एनालाइसिसको छ भोलि र पर्सि।
त्यो चाहिँ हाम्रो कहिले गराउँदैन रहेछ।
गराउँछ जिपीले पनि, अब कहिले गराउँछ?
तपाईँहरूले पनि
केस एनालाइसिस सिकाउँछ नि त, अब एक दुई दिन सिकाउँछ।
हामीलाई 2 दिन सिकाउनु।
के चाहिँ सिकाउँछ हौ त्यो केसमा? दुई पल्ट आउँदो रहेछ, तिनवटा क्वेसन आउँदो रहेछ, के चाहिँ सिकाउँछ त्यहाँ हामीलाई?
त्यो लास्ट इक्जाममा त 30 मार्क्सको भयो नि, त्यहीबाट।
त्यही भएर त्यो छोडेपछि त फेल हुन्छ कि मान्छे त।
हो कसरी गर्ने मलाई आइडिया भएन, गर्नु तपाईँले।
क्यालकुलेटेड भ्यालु चाहिँ रोतिरको लागि कम नै आयो यहाँ पनि।
सर, अनि त्यो क्या एकछिन उयो के भन्छ, हामीले यो स्टार्टको भन्दा पनि स्टार्टको त ल म्याथको हुन्छ, अलिअलि पढेको हुन्छ ल बुझ्यो।
गर्नु भयो के गर्यो गर्यो त्यो ओपी ए तपाईँसँग
अरू सब्जेक्टको त त्यो केस एनालाइसिस दिएको त क्वेसन उल्टो उल्टो बुझेको रहेछ। होइन होइन, एउटा भनेको रहेछ, हामी चाहिँ अर्कै बुझेर डेमकी डेम देखेछ मैले।
समस्या त्यही भयो कि साँच्चै।
कस्तो म गएर त्यो मैले त्यो गरेको ट्रान्सलेट गरेर हेरेको, बाफ्रे, मेरो त साह्रै त्यो बिग्रिगएको रहेछ।
हो कि साँच्चै।
मैले त कि सर पुलिस रहेछ, नेपाल गभर्मेन्टको पुलिस जस्तै अरूको दुईवटा इक्जाम्पल त्यो भनेको रहेछ।
उसले
मैले त पुलिसको बारेमा बिचरा पुलिस घाम पानी नभने रात खटेर काम गर्छ, स्यालेरी पनि दिँदैन।
पोलिसीलाई।
फेरि नेपालीबाटै लेखेको ठ्याक्कै यही नै गयो क्या सही, इङ्ग्लिसबाट भयो भने त अर्कै ट्र्याक। अब त्यो ओबीको सर ढल्नु भयो कि भोलि आउनुहुन्छ नि।
होइन, मेन तपाईँले भन्नुहुन्छ।
को यो मलाई नदेखाउनु, कसैले नदेखाउनु, म त फुलकुमारी भन्ने त्यहाँनिर, म त होइन भनिदिन्छु,
होइन, त्यस्तो के आफ्नै गर्नुपर्छ।
अनि त्यो कपी दिने बेला चाहिँ के
मेरो साथी हो भनेर म लग्ने।
मलाई त त्यो भन्ने त होइन, तर कस्तो अलिकति।
अब त्यो पुलिसको बारेमा म त त्यो पुलिस भनेर नतोकेको भए
होइन, यस्तो हो क्या, हामीहरूलाई अनि कसैले यसरी लेख्नुपर्छ भनेर भन्नु भएन त, अनि कसरी
भनेको थिएन नि त, त्यही भएर
दिएमकीले मरे कि त्यसले भने कि प्राइभेट र गभर्मेन्टको छुट्याएर सेटिस्फाई र डिससेटिस्फाई
के त थाहा हुने?
रोको तपाईँले यो नल सार्नु है अब।
लेख भने कि, अनि त्यहाँ पुलिसबाट सुरु भएको थियो कि त्यो क्वेसन।
अँ।
अब मैले त अब पुलिस गभर्मेन्ट अफिसर।